यो एट्रेड एउटा नयाँ ट्रेडिङ प्लेटफर्म रहेको छ नेपालको स्टक मार्केटमा। सो आजको यस भिडियोमा हामीले यो नयाँ टिएमएसमा सेयर किन्नको लागि कोल्याटरल कसरी लोड गर्न सक्छौँ भन्ने बारेमा आज हामी सिक्न जाँदैछौँ। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। यो एट्रेड ट्रेडिङ प्लेटफर्मलाई हामीले वेबसाइटबाट त्यसैगरी यसको मोबाइल एपबाट युज गर्न सक्छौँ सेयरको कारोबार गर्नको लागि। यो नयाँ टिएमएसमा हामीले कोल्याटरल लोड गर्ने काम वेबसाइटबाट पनि गर्न सक्छौँ, त्यसैगरी मोबाइल एपबाट पनि गर्न सक्छौँ। फर्स्टमा यो नयाँ टिएमएसको वेबसाइटबाट कसरी कोल्याटरल लोड गर्ने त्यतातिर जाऊँ। सबैभन्दा फर्स्टमा तपाईँले यो नयाँ टिएमएसको लगइन पेजमा आउनुहोला र यो नयाँ टिएमएसको लगइन पेजमा जानको लागि तपाईँको कति नम्बरको ब्रोकर रहेको छ त्यो ब्रोकरको वेबसाइटमा जानुहोला। यसरी ब्रोकरको वेबसाइटमा आइसकेपछि तपाईँलाई त्यहाँ टिएमएसको लगइन लिङ्क दिएको हुन्छ, तपाईँले त्यसमा क्लिक गर्नुहोला। जस्तै कि यहाँ टिएमएस लगइन भनेर यहाँ एउटा लिङ्क दिएको छ, सो मैले यसमा क्लिक गर्छु। क्लिक गरिसकेपछि तपाईँलाई यो नयाँ टिएमएसको ट्रेडिङ प्लेटफर्मको लगइन पेजमा रिडाइरेक्ट गर्छ र यहाँ तपाईँले आफ्नो युजर नेम र लगइन पासवर्ड लेखेर लगइन गर्न सक्नुहुन्छ यो नयाँ टिएमएसमा सेयरको कारोबार गर्नको लागि। लगइन गरिसकेपछि अब तपाईँले यो नयाँ टिएमएसमा कोल्याटरल लोड गर्नको लागि तपाईँले यहाँ माथि रहेको यो क्लाइन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यो अकाउन्ट स्टेटमेन्ट भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुहोला। त्यसपछि एउटा यस्तो इन्टरफेस यहाँ तल ओपन हुन्छ। अब यो नयाँ टिएमएसको ट्रेडिङ प्लेटफर्ममा कोल्याटरल लोड गर्नको लागि तपाईँले यहाँ एउटा अप्सन हेर्न सक्नुहुन्छ, एड कोल्याटरल भनेर, तपाईँले यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँलाई यो कोल्याटरल लोड गर्ने सिस्टममा रिडाइरेक्ट गर्छ। यहाँ तपाईँको ब्रोकरको नाम हुन्छ, त्यसै गरी तपाईँको नाम, त्यसै गरी नम्बर र इमेल आइडी हुन्छ र तल यहाँ पेमेन्ट मेथड चुज गर्न भनेको छ। अब तपाईँ कुन पेमेन्ट मेथडबाट यहाँ कोल्याटरल पैसा तपाईँ यहाँ लोड गर्न चाहनुहुन्छ त्यो तपाईँ यहाँ चुज गर्नुहोला। तपाईँले आफ्नो mobile banking, internet banking, card, wallet, त्यसै गरी कनेक्ट आइपिएसबाट कोल्याटरल लोड गर्न सक्नुहुन्छ। सो तपाईँले यहाँ पेमेन्ट मेथड चुज गर्नुहोला। मैले यहाँ कनेक्ट आइपिएस चुज गरेँ। पेमेन्ट मेथड चुज गरिसकेपछि अब तपाईँले यहाँ तल अमाउन्टमा कति पैसा तपाईँले लोड गर्न चाहनुहुन्छ त्यो चाहिँ तपाईँले यहाँ इन्टर गर्नुहोला। Let suppose म यहाँ एक्जाम्पलको लागि 100 रुपिज म यहाँ कोल्याटरल डिपोजिट गर्छु। 100 मैले यहाँ लेखेँ। अमाउन्ट इन्टर गरिसकेपछि अब तपाईँले यहाँ साइडमा यो रिमार्कमा कोल्याटरल या कोल्याटरल डिपोजिट तपाईँले यहाँ लेख्नुहोला। यति गरिसकेपछि अब तपाईँले यहाँ तल रहेको यो प्रोसिड टु पेमा तपाईँले क्लिक गर्नुहोला। त्यसपछि तपाईँले जुन पेमेन्ट मेथड तपाईँले चुज गर्नुभएको हुन्छ त्यसको वेबसाइटमा तपाईँलाई रिडाइरेक्ट गर्छ पेमेन्ट गर्नको लागि। अब यहाँ कनेक्ट आइपिएसमा तपाईँले आफ्नो युजर नेम र लगइन पासवर्ड लेखेर साइन इन गरेर पेमेन्ट गर्न सक्नुहुन्छ, या तपाईँले कनेक्ट आइपिएसमा लगइन नगरिकन तपाईँले यो पेमेन्ट गर्न सक्नुहुन्छ। अहिले कनेक्ट आइपिएसमा एउटा नयाँ फिचर आएको छ। त्यो फिचर भनेको तपाईँ कसलाई पेमेन्ट गर्ने हो त्यसको ब्याङ्क खाताको क्युआर कोड यहाँ तपाईँलाई सो गरिदिन्छ। यो क्युआर कोडलाई तपाईँले आफ्नो मोबाइल ब्याङ्किङबाट स्क्यान गरेर पनि पेमेन्ट गर्न सक्नुहुन्छ या डिजिटल वालेटबाट स्क्यान गरेर पनि पेमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी कनेक्ट आइपिएसको एपबाट स्क्यान गरेर पनि पेमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ आफ्नो मोबाइल ब्याङ्किङबाट यो क्युआर कोडलाई स्क्यान गरेर पेमेन्ट गर्छु। सो मैले यहाँ आफ्नो मोबाइल ब्याङ्किङमा क्युआर स्क्यानर ओपन गरेर यो क्युआर कोडलाई स्क्यान गरेँ। स्क्यान गरेपछि यसरी मर्चेन्ट पेमेन्ट, त्यसै गरी ब्रोकरको नाम र तल अमाउन्टमा तपाईँले कोल्याटरल लोड गर्दाखेरि कति अमाउन्ट इन्टर गर्नुभएको हुन्छ त्यति नै अमाउन्ट यहाँ फिल हुन्छ अटोमेटिक। तपाईँले यसलाई एडिट गर्न मिल्दैन। र तल यहाँ रिमार्क भनेको छ, तपाईँले रिमार्कमा केही लेख्न सक्नुहुन्छ। सो मैले यहाँ कोल्याटरल डिपोजिट भनेर लेखेँ। यति गरिसकेपछि तपाईँले नेक्स्टमा क्लिक गर्नुहोला अनि तपाईँले आफ्नो ट्रान्जेक्सन पिन इन्टर गरेर यो पेमेन्टलाई कन्फर्म गर्नुहोला। यसरी पेमेन्ट सक्सेसफुल भइसकेपछि अब तपाईँले प्लिज वेट, यो ट्रान्जेक्सन is been proceed भनेर यसरी तपाईँलाई पपअप देखाउँछ। त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ पेमेन्ट सक्सेसफुल भनेर यहाँ आइसकेको छ। अब तपाईँले यहाँ तल डनमा क्लिक गर्नुहोला र तपाईँ फेरि यो अकाउन्ट स्टेटमेन्ट भन्ने पेजमा तपाईँ आउनुहुन्छ र तपाईँले जति कोल्याट्रल अमाउन्ट डिपोजिट गर्नुभएको हुन्छ त्यो चाहिँ तपाईँलाई यहाँ 1-2 मिनट पछि तपाईँलाई सो गर्छ। सो तपाईँले एकपटक रिफ्रेस गर्नुहोला यो पेजलाई। रिफ्रेस गरिसकेपछि तपाईँले फेरि क्लाइन्टमा गएर अकाउन्ट स्टेटमेन्ट भन्ने अप्सनमा जानुहोला। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ बाइङ पावरमा अहिले 101 देखाइरहेको छ र तपाईँलाई यहाँ तल ट्रान्जेक्सन डिटेल पनि यहाँ सो गर्छ। सो यसरी तपाईँले यो नयाँ टिएमएस को ट्रेडिङ प्लेटफर्ममा वेबसाइटबाट कोल्याट्रल लोड गर्न सक्नुहुन्छ सेयरको कारोबार गर्नको लागि। ल साथीहरू, आजको भिडियोमा यति नै। अझै यस्ता नयाँ नयाँ जानकारीमूलक भिडियोजहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। Thank you for watching. See you next video.